हेर्नु सक्नुहुन्छ पानी पर्नु थाल्यो। मैले चाहिँ लाइट बालिरहेको छु होइन, नभए त पाकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। अब यसलाई चाहिँ मैले खानुपर्ने हुन्छ साथीहरू। भोक यस्तो लागेको छ कि खाएँ ल। अघि पनि खाएको हो होइन, नभए भोकै मात्रै। हेलो गुड मर्निङ साथीहरू, सेवारो नमस्कार तपाईँहरूलाई फेरि welcome छ मेरो यो अर्को भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू भन्दै मैले चाहिँ भिडियो स्टार्ट गरिसकेँ। अहिले चाहिँ 7 बज्नु आँट्यो होइन साथीहरू। आमामा हाम्रोतिर यस्तो फेरि बेलुका भयो जस्तो भयो कि एकछिन झर न यहाँ देखाउँ के। आमामामा पानी परेर कालो न कालो होइन साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ पानी पर्नु थाल्यो। मैले चाहिँ लाइट बालिरहेको छु होइन, नभए त पुरा कालो छ साथीहरू। यहाँ त अब पानी परेर हाम्रोतिर चाहिँ यस्तो छ आजको वेदर। बिहान बिहानको उठेर पानी सानी मात्र खाएको त साथीहरू, फेरि सुत्ने बेला भएछ है। विश्व यहाँ हेर्दा भाइ, यता हेलो गर्दै। ल साथीहरू, पानी चाहिँ एकदम ठुलो परेर पनि गइसकेको छ है। अघि तपाईँहरूलाई कालै कालो देखाएँ नि मैले, पुरा पानी पर्नलाई रहेछ होइन। अनि पानी चाहिँ एकदम कति आधी घन्टा जस्तो आयो होला, अनि गइसकेको छ साथीहरू। एकदम राम्रो बनाइदिएको छ बाटोहरू, नभए यहाँ धुलोले आमामामा हावा उडेर होइन। तर मेरो बाख्राहरूलाई नि अलिअलि भिजायो जस्तो छ बछिटाले। अनि मकैलाई चाहिँ एकदम राम्रो भएको छ साथीहरू, देख्नुहुन्छ मकै उम्रिँदैछ। त्यही भएर पानीले एकदम चिसो गरेर, चिसो पानी भएर परेर मकैलाई चाहिँ राम्रो भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि बाटोहरू कस्तो राम्रो राम्रो देखियो भिजेर साथीहरू, जङ्गलहरू होइन। म चाहिँ यही भन्नको लागि फेरि आइसकेको छु तपाईँहरूको सामुन्ने साथीहरू। अघि चाहिँ एकदम अँधेरो न अँधेरो होइन, कालो न कालो गडाङ गुडुङ भएको थियो। अनि त्यसपछि चाहिँ पानी परिसकेको छ साथीहरू। फाइनल्ली देख्न सक्नुहुन्छ तल तल पानी जमिरहेछ बाटोमा। कस्तो अहिले त एकदम सफा सफा वातावरण जस्तो देखिरहेको छ पानीले होइन। धुलोहरू छापछुप पारेर कस्तो एकदम हुन्छ नि, अल्छी भन्दा नि जाँगर लाग्दो भएको छ। फुस्रो यो धुलै धुलो। अनि कस्तो टनटनी घाम हुँदा त कस्तो अल्छी लाग्दो हुन्छ नि त। अनि पानी परेर चाहिँ एकदम धुम्म शीतल भइरहेको छ साथीहरू अहिले चाहिँ पानी परेर है एकदम। ल है साथीहरू, हामी चाहिँ फेरि यहाँ घाँस काट्नु आइसकेको छौँ यता तल खेतमा होइन। अनि काम पनि कति गर्दा पनि नसकिने रहेछ भन्नुहुन्छ भने अघि नै कस्तो कालो र कुली हुँदै आएर पानी पऱ्यो। अहिले चाहिँ फेरि अल्छी नै लाग्यो, घाम पुरै लागिरहेछ साथीहरू। मेरो डोको चाहिँ त्यहाँ छ, त्यो अर्को दिदी पर छ, त्यो अर्को दिदी त्यहाँ पर छ, तिनजना। अनि म चाहिँ यसो भिडियो पनि गर्नु पर्यो भनेर यहाँनिर भिडियो पनि लिइरहेको छु साथीहरू। र घाँस पनि काट्नु पर्ने हुन्छ। घाँस चाहिँ यहाँ मसिनो छ साथीहरू भन्दै यहाँ म अब चाहिँ घाँस काट्न थालेँ। पानीले त घाम पो झन् चर्को न चर्को लिएर अल्छी नै लाग्दो पाऱ्यो है साथीहरू। अघि चाहिँ कस्तो राम्रो थियो मौसम, चिसो चिसो धुम्म धुम्म पाराको। अहिले चाहिँ मरेकै मर्नु घाम लागेको छ साथीहरू। र पनि आफ्नो काम छोड्नु भएन। पहिलो काम यो हो, दोस्रो काम मैले भिडियो बनाएको साथीहरू, तपाईँहरूले हेरिदिनुहुन्छ मन पराइदिनुहुन्छ भनेर भन्ने पूर्ण विश्वासका साथ मैले भिडियो पनि घाँस काट्दै बनाइसकेँ साथीहरू। घाँस चाहिँ पुरा माटोमा टाँसिरहेछ है, यसलाई मेहनतको साथ काट्नु पर्ने हुन्छ साथीहरू। हेरेर साथ दिनु होला, के कस्तो हुन्छ, झ्याउ नमानी हेरिदिनु होला साथीहरू। के गर्नु त, यस्तै छ मेरो काम। तपाईँहरूलाई मेरो दिन कसरी बित्छ, के गर्दै बित्छ मैले देखाइ नै रहेको छु जहिले पनि, र आज पनि देखाइरहेको छु साथीहरू। अघि नै एक भारी दाउरा चाहिँ लिएर एकछिन आराम गरेर फेरि यहाँ घाँस काट्न आएको साथीहरू। भन्नुहुन्छ भने कति काम गर्दो रहेछ त है साथीहरू। काम त तपाईँहरू पनि गर्नुहुन्छ होला, सबैले नै गर्छ, र पनि मलाई चाहिँ म धेरै काम गर्छु जस्तो लाग्छ के वास्तवमा भन्नुपर्दा साथीहरू। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला होइन त? यस्तो छ घाँस चाहिँ अनि। ल साथीहरू, म चाहिँ होइन घाँसबाट आएर पनि यहाँनिर चारो लिएर पनि चारो बसाउनु त यहाँ म चाहिँ खाजा पोल्दैछु है मकै साथीहरू। आमामामा काम गर्ने दौडमा त हो, भोक लागेर त खपिन सक्नु भयो त साथीहरू। आत्था हो, त्यही भएर यहाँ दिदीले पठाइदिनु भएको रहेछ कि मकै। मैले त यहाँ कति घोगा खाइसकेँ कहाँ, कुखुराले कि के लिएर लगाऊ। योसँग 3 घोगा हुन्छ साथीहरू खाएर। आमामामा भोक लागेको त पुरै। अब सबै गर्नुपर्छ आफै, नभए अब एकजनाले खाजा बनाइदिएको भए म काम गरेको भए कति ढुक्क हुन्थ्यो होइन साथीहरू। अनि काम पनि गऱ्यो, यता खाजा पनि बनायो खायो साथीहरू। म त्यो खोलाको दाम्चा चारो बनाएको साथीहरू। अनि मकै पनि पोल्दैछु, चारो पनि पाक्दैछ साथीहरू। यस्तो हुनुपर्छ नि त होइन साथीहरू, यस्तो हुनुपर्छ। माथि चारो पाकिरहेछ, मुनि मकै पोलिरहेछ। ए दुईतिर काम, खाना त पर्यो। पड्क्यो है अब चाहिँ। यस्तो भोक लागेछ कि गाइजहरू। मकै चाहिँ यत्रो यत्रो घोगा छ कि फेरि यो ठुल्ठुलो छ साथीहरू। अन्त साथीहरू मेरो मकै चाहिँ पाकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। अब यसलाई चाहिँ मैले खानुपर्ने हुन्छ साथीहरू। भोक यस्तो लागेछ कि खाएँ ल। अघि पनि खाएको हो होइन, र पनि भोकै मेटेन अब साथीहरू। यहाँ हाम्रो भोकले भनेको त मामा सिँढी पनि पाउनु भएछ त। हाम्रो मामा चाहिँ उहाँ हो है। मामा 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 त हिँड्नु भयो त साथीहरू। मामा त छक्क पर्नुभयो, तातो पनि भएन कि हातमा। बस्नु त्यहाँ बस्नु, खानु। मामा आउनु भएछ। अहिलेको त मिठो मिठो थियो, यो त अलिक कस्तो खल्लो खल्लो छ त हौ। मेरो खाना चाहिँ यही हो साथीहरू आज।
साथीहरू, आजको मेरो नर्मली भिडियो भ्लग जे भने पनि यस्तो भयो, के कस्तो लाग्छ। अर्को पनि छ फेरि मेरो, like comment share and subscribe पनि गर्न नभुल्नु होला साथीहरू। म काम सँगसँगै भ्लग पनि बनाउने गर्छु साथीहरू, मन पराइदिनु होला तपाईँहरूले। नर्मली मैले के कस्तो कता कता के के गर्छु त्यो देखाउनु नै रहेन छु साथीहरू, देखाइ नै रहेको छु होइन। स्पेसल त्यस्तो यता उता गर्ने आइडिया त खासै थाहा पनि छैन। अनि जति मलाई आएको मैले मेरो दिन कसरी काटिरहेको छु गर्छ त्यो सबै देखाइरहेको छु साथीहरूलाई। तपाईँहरूलाई मैले प्रत्यक्ष भन्नुहुन्छ भने माया गरिदिनु होला मलाई भन्दै म चाहिँ यो अझै खाजा खाइदिएको साथीहरू मकै। ल हौ सर्यो या मामा त। यस्तो भयो साथीहरू आजको भिडियो पनि। मामा।